एउटा बनाएँ अर्को बनाउनु लाग्छ, अर्को बनाएँ अर्को बनाउनु लाग्छ, झन् बनाउँ बनाउँ जस्तो लाग्छ, त्यसैबाट हो। यो चाहिँ गेमबाटै हो। यो पब्जी गेम अहिले नयाँ निक्लेको छ, त्यो पब्जी गेमबाटै चाहिँ च्याचिस हाल्दै थिएँ तलको, च्याचिस हाल्दाखेरि अनि हात काट्यो।
त्यसलाई हेरेर
त्यसपछि अलिक ढिलो हुने, नयाँ वर्षदेखि निकाल्ने भने ढिलो हुने भयो, रात दिन खटेर अनि 8 दिनमा सकियो। राति 2 बजीसम्म 3 बजीसम्म काम गर्थेँ।
भनेपछि
यसमा चाहिँ लगानी गर्नु परेन बुवा, मैले अरूले नै रोमोस दाईहरू सन्तहरूले नै डोनेसन गरेको थियो, उहाँहरूले नै गरेपछि मैले अनि बनाउनु सुरु गरेँ। यो 7-8 जना मजाले चढ्छ, झुन्डी झुन्डी चढ्छ केटाहरू।
स्थानीय साथीहरूबाट सहयोग।
अस्ति मिडिया आउँदाखेरि 4-5 जना हालेर लिएर हिँड्यो हो।
हजुर,
अनि सिट चाहिँ 4 जना हो, तर मैले कहिले कहिले यसो हुँदाखेरि झुन्डेर बस्नु त भन्छु, बिस्तारै हिँड्छु। लोकलमा जाँदाखेरि चाहिँ हामी पैसा तिरेर फोटो खिच्नु भन्थ्यो कि, पैसा खिच्नु पर्दैन, दिनु पर्दैन, खिच्नु तपाईँहरू फोटो भन्दाखेरि ए त्यसो भए ल ल भन्थ्यो कि, त्यहाँनिर फोटो खिच्नलाई पैसा दिन्छु भन्थ्यो।
भनेपछि 7-8 जना जान्छ,
म पैसा दिन्छु, मलाई फोटो खिच्नु दिनु न भन्थ्यो है। अब चाहिँ अब बन्छ, बोर्ड बन्छ, प्यारामिटरहरू सबै बन्छ। अब यो कन्फर्म यो 100मा 100 हो, मिस्टेक छैन।
धेरै ढिला हुँदैन।
अब यो ढिला हुँदैन।
हजुर आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम युट्युब च्यानलमा चाहिँ तपाईँले चाहिँ यो विशेष हेरिराख्नु भएको छ। यतिखेर क्यामेरामा चाहिँ सुन्दर श्रेष्ठ, म गोपाल विश्वकर्मा तपाईँको माझमा प्रत्यक्ष रूपमा चाहिँ जोडिराखेका छौँ र आज हामीले तपाईँसँग एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 निवासी सरोज फर्चा युवा वैज्ञानिक पनि हुन्। विभिन्न समयमा विभिन्न खालका साधनहरू र विभिन्न खालका चाहिँ त्यस्ता चिजहरू चाहिँ उहाँले बनाएर चाहिँ विश्वलाई चकित बनाउने काम उहाँले गर्नुहुन्छ र पछिल्लो समयमा उहाँले चाहिँ एउटा बग्गी निर्माण गर्नुभएको छ, जो गाडी पनि हामी भनेर भन्छौँ। र उहाँले चाहिँ एयर बोट, त्यस्तै गरी चाहिँ उहाँले चाहिँ विभिन्न खालका चाहिँ प्लेनहरू निर्माण गरेर उहाँले चाहिँ एकदम भनौँ नेपालमा नै एउटा चाहिँ सम्पूर्ण जनताहरूलाई चकित बनाउने काम गर्नुभएको छ।
ए माथि
उहाँ एक किसिमले भाइरल पनि भइसक्नु भएको छ र पछिल्लो समयमा चाहिँ उहाँले एउटा चाहिँ बग्गी निर्माण गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्छौँ र हामी यो बग्गीमै बसिराखेका छौँ। उहाँले निर्माण गरेको यो बग्गी यतिखेर सरोजजी मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सरोजजी, यहाँलाई स्वागत छ।
ए नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
बग्गी निर्माण गर्नुभयो होइन, धेरै विभिन्न कालखण्डमा विभिन्न खालका चिजहरू भनौँ होइन, साधनहरू निर्माण गर्नुहुन्छ र सबैलाई चकित बनाइदिनुहुन्छ। यस्तो जोस र जाँगर चाहिँ कसरी आउँछ?
अब त्यो त्यस्तै गरी अब त्यो एउटा बनाएँ अर्को बनाउनु लाग्छ, अर्को बनाएँ अर्को बनाउनु लाग्छ, झन् बनाउँ बनाउँ जस्तो लाग्छ, त्यसैबाट हो।
एउटा चाहिँ प्लेन निर्माण गर्नुभयो होइन, त्यो चाहिँ लगभग पौने घन्टा चाहिँ उडाउनु भयो नेपाली आकाशमा, यो एउटा उदाहरणीय काम गर्नुभयो।
हजुर
त्यसपछि फेरि तपाईँले एयरपोर्ट निर्माण गर्नुभयो, त्यसपछि गएर एउटा बग्गी, यो बग्गीको परिकल्पना चाहिँ कसरी गर्नुभयो?
यो चाहिँ गेमबाटै हो। यो पब्जी गेम अहिले नयाँ निक्लेको छ, त्यो पब्जी गेमबाटै।
त्यसलाई हेरेर तपाईँले डिट्टो कपी गर्नुभएको?
त्यो चाहिँ 4 पाङ्ग्रे छ। अब बिचमा सिट सिङ्गल सिट माथि र तल मात्र हुन्छ, मेरो चाहिँ भित्र 2 जना, माथि 1 जना, अनि पछाडि सिङ्गल पाइप, के अरे टायर, अगाडि दुईवटा टायर। मेरो चाहिँ अलिकति अलिकति फरक छ।
कति गाह्रो भयो?
गाह्रो त अब के गाह्रो हुनु, गाडी बनाउनु के गाह्रो हुनु, सामान जम्मै त्यो पाइहाल्छ, बनाउनु आफूले बनाउनु पर्ने होइन, ल्याउने हो छटा आफूले आफूले।
एउटा नयाँ ढङ्गबाट एउटा परिकल्पना त गर्नुपर्छ नि त होइन। अब नयाँ तरिकाबाट यो ठ्याक्कै तपाईँले पहिला नै म यस्तो बनाउँछु भनेर एउटा म्याप हुन्छ नि, त्यही अनुसारले गर्नुहुन्छ कि होइन बनाउँदै जाँदाखेरि हो यस्तो हुन्छ?
होइन बनाउनु चाहिँ यस्तै बनाउँछ भनेर कल्पना गरेपछि हुन्छ, अनि त्यही हिसाबले त्यो बिच बिचमा त्यो अर्को बनाउँछ अर्को बनाउँछ नि त्यो हुँदैन, त्यो पुरै हुँदैन। त्यो एउटै बनाउँछ भने चाहिँ एउटै मात्र बनाउनुपर्छ। त्यो बिचमा अब बिचमा बनाउँदै जाँदाखेरि अलिअलि चेन्ज पनि भइन्छ, त्यही हो।
भनेपछि यो ठ्याक्कै भनिदिनुहोस् न, यो बनाउनलाई चाहिँ कति समय लाग्यो? हामीले पनि पछि चढ्यौँ, धेरै राम्रो छ होइन, सुविधा सम्पन्न पनि छ, खासमा केही चढ्दाखेरि अलिक माइलेज दिने खालको पनि छ। यो ठ्याक्कै बनाउन चाहिँ कति समय लाग्यो तपाईँलाई?
8 दिन लाग्यो, ठ्याक्कै 8 दिन जति लाग्यो।
8 दिनमा लाग्यो। तपाईँ एक्लैले बनाउनु भयो कि साथीहरू अरू कोही सहयोग गर्ने खालका साथीहरू पनि हुनुहुन्थ्यो?
बनाउनु चाहिँ एक्लै बनाएको, अब सामानहरूमा चाहिँ सहयोग गरिदिन्थ्यो, अब अर्को ल्याइन्थ्यो, यताउति ल्याइन्थ्यो, बनाउनु चाहिँ आफूले बनाएको। त्यही 8 दिन लाग्यो भन्नाले त्यो हात काटेर 8 दिन लाग्यो। हात काटेर चाहिँ 2 दिन रेस्ट पनि गरियो। अनि त्यही भएर अनि अब 2 दिन रेस्ट गरिसकेपछि चाहिँ च्याचिस हाल्दै थिएँ तलको, च्याचिस हाल्दाखेरि अनि हात काट्यो। त्यसपछि अलिक ढिलो हुने, नयाँ वर्षदेखि निकाल्ने भने ढिलो हुने भयो, रात दिन खटेर अनि 8 दिनमा सकियो। राति 2 बजीसम्म 3 बजीसम्म काम गर्थेँ।
भनेपछि 8 दिन एक हप्तामा सकाएर तपाईँले चलाउनु भयो।
हजुर।
परीक्षण कहाँ गर्नुभयो नि?
पछि रोडतिरै हो, यतै गडौलीमै हो।
कतिको रिस्क थियो? पहिला सुरु त अलिक डर पनि लाग्यो होला होइन, मैले बनाएको पहिला अब इन्जिनका कुराहरू हो, गाडी होइन, जस के भन्न सकिन्छ र यसको ब्रेक नलाग्ने कुराहरू होला होइन, भनेको ठाउँमा चाहिँ अलि कतिको रिस्क थियो पहिला सुरु चलाउँदाखेरि?
अब एउटा ब्रेक भएपछि अरू त्यहाँ केही रिसै हुँदैन, ब्रेक भयो भने चाहिँ अरू केही रिसै हुँदैन। उनी चिज होइन, गुनी चिज हो। स्टार्ट बन्द भयो भने त्यो ब्रेक लाग्नु पऱ्यो त्यो ठाउँमा, त्यो भएपछि रिस छैन त्यति।
भनेपछि रिस्कमा चाहिँ त्यति छैन। योभन्दा पहिला निर्माण गर्नुभएको विभिन्न साधनहरू जस्तो त्यो रिस्क छैन।
छैन त्यो चाहिँ।
अब घर परिवारबाट चाहिँ यो बनाउनको लागि कति सहयोग भयो? पहिला त पुरै घर परिवारबाट नै सहयोग गर्नुभएको थियो होइन, बुवाले बाहिर हुनुहुन्थ्यो, बुवा पनि आइसक्नु भएको छ क्यारे। अहिले चाहिँ यो बनाउँदाखेरि चाहिँ लागतको हिसाबमा कति रह्यो र सहयोग चाहिँ कस्तो रह्यो?
घर परिवारबाट त अब जहिले पनि सहयोग, जहिले पनि सपोर्टै छ मलाई।
हजुर,
त्यो सपोर्ट नहुने छँदै छैन अहिलेसम्म, सपोर्टै छ। जस यसमा चाहिँ लगानी गर्नु परेन बुवा मैले, अरूले नै रोमोस दाईहरू सन्तहरूले नै डोनेसन गरेको थियो, उहाँहरूले नै गरेपछि मैले बनाउन सुरु गरेँ।
स्थानीय साथीहरूबाट सहयोग रह्यो।
हजुर हजुर।
धेरै घुम्नुहुन्छ यो गाडीमा, हामी पनि घुमेका छौँ, एकदम रमाइलो हुन्छ। यो हेर्ने खालका जो हुन्छ नि प्रत्यक्ष रूपमा गाउँघरका अन्य जो देख्छन् त्यो चलाएको, उहाँहरूबाट चाहिँ कस्तो खास किसिमको प्रतिक्रिया आउँछ, के भन्नुहुन्छ?
ए हेरे हेरे हुन्छ, अब रोकिँदैन, हेरे हेरे गर्छ, टुवा पर्छ। अब यता लोकल पनि हिँड्न परेन, अहिले म यही लिएर हिँड्छु, बाइक लिएर हिँड्दिनँ, यही लिएर हिँड्छु, त्यही हेर्छ।
हजुर,
अब टुवा पर्नुहुन्छ, त्यो रोकेर चाहिँ अब त्यो सोध्ने कुरो भएन, मैले रोक्दा पनि रोक्दिनँ सर, हाँस्नुहुन्छ, हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ, त्यही रिएक्सनबाट थाहा हुन्छ अनुहारबाटै।
हाँस्नुहुन्छ, के कुदायो भने जस्तो हुन्छ है।
अगाडि हेर्दा गाडी जस्तो, पछाडि हेर्दा बाइक जस्तो।
कतिजना चाहिँ चढ्न मिल्छ यसको चाहिँ वेट चाहिँ कतिजना चाहिँ थेक्न सक्छ यसले?
यो 7-8 जना मजाले चढ्छ, झुन्डी झुन्डी चढ्छ केटाहरू। अस्ति मिडिया आउँदाखेरि 4-5 जना हालेर लिएर हिँड्यो हो।
हजुर,
अनि सिट चाहिँ 4 जना हो, तर मैले कहिले कहिले यसो हुँदाखेरि झुन्डेर बस्नु त भन्छु, बिस्तारै हिँड्छु।
भनेपछि 7-8 जना जान्छ। यसको ठ्याक्कै होला नि त, अब यसले चाहिँ यति वेटसम्म चाहिँ धान्छ तान्छ भन्ने खालको होला नि त, केही छ?
यसले 5-6 कुइन्टल त मजाले तान्छ तान्छ।
तान्छ।
सुरुमा अलिकति एक नम्बर अलिक उठाउनु गाह्रो पर्छ, उकालोमा चाहिँ सम्म चाहिँ सट्टै लिएर हिँड्छ, उकालोमा अलिक उठाउनु गाह्रो पर्छ, रेस गर्नुपर्ने हुन्छ, नत्र मजाले तान्छ, गुडिसकेपछि मजाले तानिदिन्छ।
ए, इन्जिन के को हाल्नु भएको छ?
बाइकको एच ठारको
ए, त्यसले यो 7-8 जना भन्नुभयो, उसको त्यो क्यापेसिटी हो?
क्यापेसिटी अब बाइकमा चाहिँ कस्तो हो नि, यस्तो हुन्छ कि बाइकमा अब अलिकति त्यसको गियरमा चाहिँ अलिकति फरक पर्ने हो। गियरमा किन फरक पर्छ नि, अब बाइकमा चाहिँ दुईजना बसेर 70 80 90 झन् 100 नै नाग्छ स्पिड तिनीहरूको गियरमा।
हजुर हजुर।
अब यो हामीले यो कुदाउँछौँ भन्दाखेरि 70भन्दा बढी नाग्दैन, अनि कुदाउँछौँ भन्दा 70भन्दा नाग्दैन, तर लोड बोक्छ त्यो यो गियरमा फरक पर्ने हो कि त्यो। अब अगाडिको जुन हुन्छ नि चेन स्प्रोकेट सानो, के अरे सानो, पछाडि ठुलो राख्यो भने अलिकति फरक पर्न जान्छ, अलिक लोड तान्न जान्छ, तर कुद्न चाहिँ कुद्दैन। त्यही भएर 1 र 2 मजाले तान्छ, 4-5मा अब कुदाउने कुरो भएन। अब 2 र 3मा जस्तै 1 2मा चाहिँ मजाले सरर लिएर हिँड्छ।
यो खर्चिलो चाहिँ कतिको छ?
खर्चिलो त छैन,
कति लाग्यो लागतमा भन्न खोजेको?
त्यही 12, 13, 15 हजार जति लाग्यो, त्योभन्दा लाग्यो।
त्यतिमै सम्भव भयो?
त्यो इन्जिन पुरानै थियो मेरो, अनि त्यो पाइपलाई कति पर्छ एउटा यो स्क्वायर पाइप हो, अब त्यही 4वटा जति लाग्यो, त्यो 4वटाको त्यही 5-6 हजार जति भेट्यो। अनि अरू त्यो अलिअलि सामान कताकति गर्दा त्यति भेट्न आयो।
भनेपछि त ज्वलन्त उदाहरण हो नि त। विदेशमा लगेका गाडीहरू लगभग अब यसलाई नै कभरहरू हालेर चाहिँ यसलाई रिकभरिङ गऱ्यो भने त राम्रो देखिन्छ होइन? अब जस्तो कि अब यही गाडीलाई पनि त विदेशमा त धेरै महँगो पर्छ यस्तै खालको, यदि नेपालमै साधन र स्रोत भयो भने बनाउन सक्यो भने त एकदम सस्तोमा पाइँदो रहेछ नि त। त्यही उदाहरण हो नि एउटा होइन?
अब ठुलो चाहिँ होइन, अब सानोतिनो त्यही 4-5 जना चढ्ने चाहिँ मजाले भनेको ठाउँमा चाहिँ पुग्नु चाहिँ जे होस् सकिन्छ। अब त्यसो त्यही मेटल हुनु पऱ्यो, एकदम हार्ड खाले मेटल हुनु पऱ्यो, च्याचिसहरू नबङ्गिने स्टियरिङ ऱ्याकहरू अब यहीँ उत्पादन त गर्न सकिँदैन, बाहिरबाट ल्याउने, हामीले फिटिङ गर्ने त नि, त्यसलाई अब ठाउँ डिजाइन दिएर फिटिङ गर्ने हो, सकिन्छ बनाउनलाई, सामान अब बाहिरबाट आयो नि।
माल मेटेरियलहरू दिएर चाहिँ कसैले डिजाइन दियो भने तपाईँ बनाउनको लागि तयार हुनुहुन्छ?
हजुर,
पक्कै पनि हामी सरोज प्रजासँग कुराकानी गरिराखेका छौँ, युवा वैज्ञानिक पनि हुनुहुन्छ। र कस्तो छ स्थानीय निकाय निर्माण भइसके पछाडि, स्थानीय सरकार आइसके पछाडि सरसहयोग होइन, सरसल्लाहदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले बनाएका कुराहरूलाई अनुगमन गर्ने कुराहरू कतिको सहयोग पाउनु भएको जस्तो लाग्छ तपाईँलाई?
सहयोग त धेरै नै अहिले धेरै नै सहयोग छ अहिले त। सक्नेले आर्थिकमा, नसक्नेले एउटा मुखमा बोलीमा पनि धेरै राम्रो छ अहिले चाहिँ, पहिलाको जस्तो छैन। अहिले चाहिँ अब के अरे केही गाह्रो साह्रो पऱ्यो भने हामीलाई खबर गर्नु, हामी गर्छौँ, हामी हेर्छौँ भन्ने कुरो गर्नुहुन्छ। त्यति भयो नि एकदम आत्मविश्वास एकदम हुन्छ नि, आनन्द आउँछ,
एउटा सामान्य व्यक्ति सरोज प्रजा होइन, एकाएक भाइरल हुनुभयो, त्यो तपाईँको परिश्रम पनि भयो, तपाईँको मेहनतले पनि भयो होइन। कस्तो लाग्छ साँच्चीकै यो धेरै नेपालीको सामु परिचित भइरहँदाखेरि होइन, लोकप्रिय भइरहँदाखेरि, तपाईँले बनाउनु भएको काममा वाहवाही पाइरहँदाखेरि कस्तो हुँदो रहेछ त्यो महसुस बताइदिनुहोस् न।
एकदम अब रमाइलो फिल हुन्छ नि त्यतिखेर त, अब आफूलाई आनन्द आउँछ।
हजुर।
अब आफूले सोचेको जस्तो भइरहेको छ। अब अरूले सोचे होइन, आफूले सोचे जस्तो भइरहेको छ, अहिले चाहिँ पुगिरहेको छ, अब गरिरहेको छ। एकदम अब आनन्द, एकदम रमाइलो लाग्छ। अब यसरी नै अगाडि बढिरहँ, यसरी नै म बढ्नुपर्छ भन्ने त्यस्तो प्रेरणाहरू जागिरहन्छ। अब हुन्छ, अब अगाडि नै गइरहन्छु। अब सकेसम्म कहाँसम्म पुगिन्छ हेरौँ।
ठ्याक्कै हामीले पनि देखेका छौँ कि नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वलाई छोडेर सरोज पर्जासँग फोटो खिच्न आउने होइन, युट्युबमा चाहिँ सरोज पर्जा भनेपछि व्यापक रूपमा भाइरलै भएको होइन। यो अवस्थामा त आम सर्वसाधारणले हेर्ने दृष्टिकोण त फरक होला नि त, फोटो खिच्न आउने होइन, देखाउने, हेर्ने, सँगै बस्न चाहने, बोल्न चाहने, त्यो चाहिँ कतिको छ?
छ। अब लोथरमा जाँदाखेरि चाहिँ हामी पैसा तिरेर फोटो खिच्नु भन्थ्यो कि, पैसा खिच्नु पर्दैन, दिनभरि खिच्नु तपाईँहरू फोटो भन्दाखेरि ए त्यसो भए ल ल भन्थ्यो कि, त्यहाँनिर फोटो खिच्नलाई पैसा दिन्छु भन्थ्यो। म पैसा दिन्छु, मलाई फोटो खिच्नु दिनु न भन्थ्यो है। अनि पैसा पर्दैन खिच्नु भन्थ्यो मैले भनिदिन्थेँ।
त्यति बेला चाहिँ कस्तो भयो?
त्यतिखेर मैले केही चिजै रहेछ भन्ने जस्तो महसुस भयो मलाई नि।
म नि केही रहेछु भन्ने।
म नि केही होइन कि यो सामान चाहिँ मैले बनाएको केही चिज रहेछ अलिकति है अनि भयो त्यतिखेर चाहिँ।
पक्कै पनि हामी सरोजसँग अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। अब के छ, अब ठ्याक्कै अब यो बनाउनु भयो, धेरैलाई देखाइदिनु भयो होइन, अहिले नेपालमै यो चर्चितमा छ सरोजले बनाएको बग्गी भनेर चाहिँ चारैतिर चाहिँ यसले चाहिँ एउटा चाहिँ वाहवाही पाइराखेको छ। अब यो सँगसँगै अब लगत्तै केही बनाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
छ, अब त इन्जिनै आउँदैछ मेरो त। हिजो म काठमाडौँ गएर आएँ।
हजुर।
हिजो कति 9 गते है, हिजो 9 गते म काठमाडौँ गएर राति नै फर्केको।
हजुर।
सामानहरू सबै लगभग इन्जिन अब जे होस् अब गएर आएँ, अब जे होस् अब राम्रो हुँदैछ। अब त्यो चाहिँ भनि नहालौँ के कुरो भएको छ।
बनाउनु तत्कालै अब फेरि बनाउनुहुन्छ अहिले तत्कालै चाहिँ तपाईँ सार्वजनिक गर्ने होइन, अब लगभग बन्छ केही,
अब बन्छ, अब चाहिँ अब बन्छ, बोर्ड बन्छ, प्यारामिटरहरू सबै बन्छ। अब यो कन्फर्म हो, यो 100मा 100 हो, मिस्टेक छैन।
धेरै ढिला हुँदैन।
अब यो ढिला हुँदैन।
पक्कै पनि। अब हामी लगभग कुराकानीको अन्तिम चरणमा पनि आएका छौँ होइन। यो बग्गी बनाउनु भएको छ, यो हामी यो चारैतिरबाट हेर्न चाहन्छौँ, एकदम रमाइलो छ यो हेर्दाखेरि पनि। अगाडिपट्टि दुईवटा पाङ्रा, पछाडिपट्टि एउटा, यो तिन पाङ्रे बग्गी, जुन बग्गीको नाम दिनुभएको छ, यो चाहिँ पब्जी गेमको कपी उहाँले चाहिँ हेरेर चाहिँ त्यही डिजाइन बनाएर चाहिँ गर्नुभएको छ।
नयाँ अपडेट हुनेवाला पब्जीमा
यो देख्नु भएको छ आदरणीय दर्शकवृन्द, तपाईँले यो सरोज पर्जा युवा वैज्ञानिक अहिले नेपालमा नै एक किसिमले चर्चाको शिखरमा पुग्नु भएको छ। उहाँले निर्माण गर्नुभएको यो बग्गी हो र यहाँ चाहिँ लगभग 4-5 जनासम्म बस्न मिल्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। यहाँ नजिकै पूर्वी चितवनको राप्ती नगरपालिका नजिकै एउटा पर्यटकीय स्थल छ पर्याकोट, जो पछिल्लो समयमा पर्यटकको एउटा आगमन स्थल पनि बनिराखेको छ। त्यो ठाउँमा चाहिँ लगभग मजाले जान्छ भन्ने कुराहरू गर्नुभएको छ। अलिक उकालो पनि छ, त्यो ठाउँमा चाहिँ धेरै जान्छ भन्ने कुरा नि गर्नुहुन्छ उहाँले अनौपचारिक रूपमा कुराकानीमा।
3जना मजाले।
के भन्नुहुन्छ अब धेरै दर्शकहरूले हेरिराख्नु भएको छ यतिखेर होइन, यो तपाईँले बनाउनु भएको यो एकदम चकित पार्ने खालको, एकदम हेर्दा नि आश्चर्यचकित हुने खालको, के भन्नुहुन्छ यतिखेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
मेरो भिडियो हेरेर चाहिँ मन पराइदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब ठुल्ठुलो नसके नि अब आफूले जे सक्छ त्यही म निकालिरहन्छु, त्यही देखाइरहन्छु। अब त्यही हो, नराम्रो कमेन्ट नगरिदिनु होला। त्यही अब नराम्रो कमेन्टले अलिकति धक्का पर्छ, त्यही भएर जे होस् आफूले सक्ने चाहिँ सक्ने मात्र बनाउँछु म, नसक्ने बनाउँदिनँ। अब हुँदैछ हाम्रो अब व्यवसाय नै हुँदैछ चितवनमा। अब चाँडोभन्दा चाँडो चाहिँ प्यारामोटरमा बसेर चितवन राष्ट्रिय निकुञ्ज सौराहरू घुम्न पाउँछ, त्यो हुँदैछ। अब हिजो काठमाडौँ गएर आउँदा नि त्यो सबै वातावरण मिलाएर आएँ, अब हुँदैछ। अब त्यही हो, अब आउँछ चाँडोभन्दा चाँडो हुन्छ। त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मन पराइदिनु भएकोमा।
हुन्छ सरोज, यस्तै गरी सम्पूर्ण दर्शकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको, आमा बुवाहरूको माया पाउँदै गर्नु होइन। तपाईँले बनाएका यस्ता नयाँ नयाँ चिजहरू जो नेपाली क्षेत्रमा, सञ्चार क्षेत्रमा चाहिँ उदाउँदै जाओस्, सबैलाई जानकारी हुँदै जाओस्। धेरै धेरै धन्यवाद यो समयका लागि। तपाईँ आफै पनि व्यस्त हुनुहुन्थ्यो होइन, त्यो व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यतिखेर हामी our fun Nepal YouTube च्यानलमा रहेका छौँ। तपाईँ सम्पूर्णले हेर्नु भएको छ देशदेखि विदेशसम्म। दर्शकवृन्द, अब भने हामी यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई यति यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला भन्न चाहन्छु। हुन्छ, यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यतिखेर क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै म गोपाल बिदा हुन्छु। नमस्ते।
तपाईँलाई जानकारी छँदै रहेछ, सरोज पर्जाले निर्माण गरेको विभिन्न खालका साधनहरू जस्तै पछिल्लो समयमा चाहिँ यो बग्गी निर्माण गर्नुभएको छ। त्यो बग्गीमा पनि हामी चढ्यौँ, तपाईँले देख्नु भएको छ, देखिसक्नु भएको छ। र यतिखेर चाहिँ सरोज पर्जाको एउटै प्रयासले मात्रै रहेन त्यो सब निर्माण गर्नका लागि विभिन्न खाले व्यक्तिहरूको सहयोग रह्यो र विभिन्न सहयोगबाट नै उहाँले चाहिँ त्यो सब गर्न सफल हुनुभयो। र त्यस्तै गरी एउटा महत्त्वपूर्ण सहयोग गरौँ, आर्थिकदेखि लिएर चाहिँ हरेक साधन र स्रोतहरू, त्यहाँको इक्विपमेन्टहरू, माल मेटरहरूको सहयोग गर्नुहुने रोमान्स डल्लाकोटी, उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते सर।
यहाँले चाहिँ सरोज पर्जाले पनि भन्नुभयो उहाँसँग कुराकानीमा होइन, रोमान्स दाइले चाहिँ धेरै सहयोग गर्नुभएको छ हामीलाई भन्ने कुराको जानकारी गराउनु भयो। एउटा स्थानीय पनि हुनुहुन्छ, कहिलेदेखिबाट सहयोग गर्दै आउनुभयो, कहिलेदेखिबाट चिन्नुभयो भनौँ अझै?
अब उसलाई त भन्ने हो नि सानै बच्चैबाट भनौँ न, सानैदेखिबाट नै चिनजान भएको हो। उसो चाहिँ चिनजान भन्दा नि हाम्रै काखमै हुर्किया कुराहरू हुन्।
त्यो हाम्रो कहाँमा भन्नुभयो होइन, कस्तो हुनुहुन्थ्यो त्यो स्वभाव बताइदिनुहोस् न सानोमा।
पहिलेदेखि एकदम चुलबुले, एकदम चञ्चले, केही नयाँ चिजहरू चाहिँ भन्न केही उसलाई र अङ्कलले किनेर ल्याइदिएको एउटा प्लेन थियो कि, त्यो प्लेन पनि उसले यति टुक्रा बनायो कि फेरि पछि जस्ताको त्यस्तै जोडेको छ कि त्यो बेला पनि पहिले नै के भन्नु मतलब अहिलेभन्दा लगभग चाहिँ भन्न त्यही 12-13 वर्षको एज थियो होला कि।
हजुर।
अनि उहाँ उसलाई चाहिँ हाम्रो उसकै काकाको घरमा लगेर पालेर राखेको हो होइन। अनि हाम्रो फुच्चे ड्राइभर भन्नुहुन्छ, उहाँहरूकै घरमा उहाँको चाहिँ सन्तान हुनुहुन्न, उहाँसँग राखे। उहाँ ड्राइभर पनि हुनुहुन्थ्यो, ड्राइभर पनि हुनुहुन्छ, अहिले पनि स्कुल बस चलाइरहनुहुन्छ। उहाँले चाहिँ भन्न त्यतिखेरदेखि चाहिँ हामीलाई उसको बारेमा उसको हरकतहरू चाहिँ सबै कुरो थाहा भइरहेछ नि।
पक्कै पनि एउटा तपाईँकै काखमा आफ्नै काखमा हुर्केको बच्चा होइन, तपाईँको भाइ, स्थानीय नजिकको भाइले चाहिँ अब लगभग एउटा एक किसिमले चाहिँ सेलिब्रेटी भइसक्नु भएको छ कि, भाइरलै भइसक्नु भएको छ, धेरैले चिन्नुहुन्छ, कस्तो लाग्छ त्यो अवस्थामा चाहिँ?
एकदम एकदमै खुसी लाग्छ नि। अब आफूले सहयोग गरेर आफ्नै वरपर देखिरहेको भाइहरू सेलिब्रेटी बन्दाखेरि चाहिँ एउटा रमाइलो पक्ष पनि हो, किनभने त्यो सेलिब्रेटी हुनु उसको एउटा क्षमता भन्नुपर्छ, त्यो उसको आफ्नो क्षमता देखाएर दर्शाएर चाहिँ सेलिब्रेटी भयो होइन।
के छ, अघि पनि उहाँसँग कुराकानीमा चाहिँ मलाई रोमान्स दाइले धेरै सहयोग गर्नुभएको छ, धेरै खाले सहयोग गर्नुभएको छ भन्नुभयो होइन। अब त्यो सहयोग चाहिँ कहिलेसम्म रहन्छ, कहिलेदेखि रहेको थियो?
पहिला हाम्रो त्यो प्यारामोटर बनायो नि, त्योभन्दा नि अगाडि हामीले सानो ड्रोनहरू बाहिरबाट त्यो उसबाट उसको बुवाले नि पठाइदिनु भएको, अनि त्यसमा अब ब्याट्रीहरू यान त्यान होइन, बच्चा थियो अब त्यो युज गर्नलाई दाइ यस्तो भएन उस्तो भएन भन्थ्यो। त्यतिखेर भन्न धेरै भयो नि। अब उसको बुवा नै लगभग चाहिँ 10-15 वर्ष भइसक्नु भयो बाहिर बस्नु भएको है। उहाँले पठाउनु भएको सामानहरू उसले पनि हेर्थ्यो, उ गर्थ्यो, यो कसरी इन्भेस्ट भयो। अनि त्यो मात्रै नभएर उसले एकचोटि बिचमा चाहिँ 12-13 वर्षको उमेरदेखि नै उसले चाहिँ त्यो गाडी सम्बन्धी काठमाडौँमा बसेर सिकेर आयो। अनि त्यसले नि उसलाई प्लस पोइन्ट बनायो पहिलो कुरो। अनि उसलाई एउटा इन्जिनियरले चाहिँ च्यालेन्ज दिएको रहेछ। अनि उसले त्यो चाहिँ लगभग 3 वर्ष 4 वर्षको चाहिँ त्यहाँ छोडेर आएर 3 वर्ष 4 वर्ष काम गरिसकेपछि छोडेर आएर चाहिँ उसले मलाई भन्यो कि दाइ मलाई यसरी च्यालेन्ज दियो एउटा चाहिँ इन्जिनियरले, तैँले केही गर्न सक्दैनस्, केही बनाउन सक्दैनस् भन्ने कुरो एकदम च्यालेन्ज उसले उसको चाहिँ त्यो मनमा रहिरहेको रहेछ कि। आएर भन्यो दाइ यस्तो गर्नु पऱ्यो, मलाई सक्दो सहयोग गर्नु पऱ्यो, हुन्छ मेरो तर्फबाट के चाहिन्छ भन्, मैले अब गर्न सक्ने सहयोगहरू हुन्छन् नि त, अनि म गरिदिन्छु भनेर भने उसले नि हुन्छ भनेर अनि ल दाइ म अब प्लेन बनाउने तयारीमा छु भनेर भने। अनि पैसा त उसले त्यतिखेर त सबै बाबा आमाले नै खर्च गरे हुन् त्यो प्लेनको लागि, इक्विपमेन्टहरू भनौँ न आल्मुनियमहरू त्यो, अनि लिन जाँदा ल्याउँदा चाहिँ हामीहरू गएर लिएर आइदिन्थ्यौँ। अब त्यतिखेर म पनि अलि भर्खरै चाहिँ बेस्ट पिरियडमै थिएँ, त्यसले गर्दा चाहिँ नारायण जाने, वीरगन्ज जाने, हामी आफै गएर पनि मेरो भाइ दिमान्स डल्लाकोटी ऊ पनि गएर अनि त्यो प्यारा मोटरको चाहिँ हाम्रो माथिको प्यारासुट छ नि त्यो पनि पोखराबाट हामीले मगाइदियो कि।
त्यो उ गर्नलाई पनि इभन पैसा उसकै इन्भेस्ट भयो, थोरै बहुत हामीले पनि गरिदियौँ त्यो चाहिँ त्यतिखेर चाहिँ। अनि अहिले पछि हुँदै जाँदा अब बाहिरबाट दाईहरूले सहयोग गर्नु, रामचन्द्र ढकाल दाई हुनुहुन्छ, उहाँले चाहिँ म सबै कुरो गर्छु भनेर ऊ नै दर्तै गरेर अहिले बकाइदाको साथ सबै मिलेर चाहिँ काम गर्ने भन्ने कुरो चाहिँ भइरहेको।
के भन्नुहुन्छ, धेरैले यतिखेर हेरिराख्नु भएको छ होइन, सरोजलाई चाहिँ कसरी सहयोग गर्नको लागि कसरी अपिल गर्नुहुन्छ?
सरी,
सरोजलाई जस्तो कि धेरैले हेरिराख्नु भएको छ होइन, विभिन्न खालको सहयोगहरू सरसल्लाहदेखि लिएर चाहिँ अन्य किसिमका सहयोगहरू गर्नका निम्ति कसरी अपिल गर्नुहुन्छ?
यस्तो एकदम युवा अवस्थामा अशिक्षित भएर पनि यति राम्रो काम गरिराखेको छ होइन, उसलाई चाहिँ सक्दो कसरी हुन्छ होइन, माथिल्लो निकायदेखिका मान्छेहरूले चाहिँ यसो वाच गरेर चाहिँ राम्रोसँग उसलाई के के चाहिन्छ त्यो चाहिँ हाम्रो उसलाई ऊ समक्ष पुर्याइदियो भने चाहिँ उसले चाहिँ विदेशी भूमिमा बनाएर लिएर आएको चिजहरूलाई जोडेर बनाइरहेछ। यहीँबाट चाहिँ उनीहरू हाम्रै राजनीतिक कर्मीहरूले चाहिँ उसलाई चाहिँ त्यो सामानहरू प्रोभाइड गरिदियो होइन। ऊ पनि त एउटा देशको अब सेलिब्रेटी भइसकेपछि त देशको एउटा एकदम अहिले उसलाई विभूषित गरेर के ऊ पनि दिइरहेको छ एउटा
युवा वैज्ञानिकको नाउँमा उपराष्ट्रपतिबाट चाहिँ त्यो
उपराष्ट्रपतिले उहरू नै दिनुभएको छ होइन। अब सबैले त्यो प्रमाणपत्र मात्रै दिएर हुँदैन कि उसलाई आर्थिक रूपमा सहयोग पनि गर्नुपर्ने। ऊ भनेको न्यून वर्गको मान्छे हो होइन, तपाईँहरूले घर देख्नु भएको छ, सबै कुरो देख्नु भएको छ, न्यून वर्गको मान्छे उसलाई आर्थिक सहयोग गरेको खण्डमा चाहिँ म त्यसलाई चाहिँ सहयोग ठान्छु कि त्यो प्रमाणपत्र दिएर चाहिँ तपाईँको ल म गरिदिन्छु भनेर मुखले बजाएर मात्रै चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ अघि बढ्दैन केही कुरो पनि।
उसलाई निर्माण गर्नको लागि सम्पूर्ण आवश्यक पर्ने इक्विपमेन्टदेखि लिएर चाहिँ माल मेटेरियलहरूदेखि आर्थिकहरू सहयोग सरसल्लाहहरू।
आवश्यक आर्थिक सरसल्लाहहरू कसरी जाँदा ठिक हुन्छ होइन। मैले अहिले केही सानो रकम सहयोग गरेको छु या केही सामान सहयोग गरेको छु भने अरूले चाहिँ यसले यति सहयोग गरेर रहेछ, त्योभन्दा अर्को कामको लागि हामी यो सहयोग गर्छौँ, अरूले यो सहयोग गर्छौँ भन्यो भनेको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
12 बजी उठाएर उठाउनु पर्छ, उठाउनु फेरि सिउँदोमा के।
सबै बनाए।